नमस्ते, मेरो नाम सुवर्णभक्त जोशी, मेरो घर विराटनगर। मैले 12 वर्षदेखि यो अस्टियो आर्थराइटिसको प्रब्लम भइरहेको थियो। डाक्टर साहबहरूबाट सजेसन मलाई दिनुभयो राम्रो कुराहरू। 58 वर्ष हुँदा डाक्टर साहबले सल्लाह दिनुभयो, तपाईँको उमेर अहिले बाँकी छ, भरसक तपाईँ अहिले यसको अपरेट नगर्नुहोस्, अहिले 70 वर्ष जब लाग्छ अनि तपाईँको चाहिँ गर्दा तपाईँको एजले ठ्याक्क मिल्छ। तदनुरूप चाहिँ मैले के गरेँ भने फिजियोथेरापीमै म पहिले सुरुमा गएँ। त त्यसलाई मैले चाहिँ 12 वर्ष तानेँ। मेरो विराटनगरमा विभिन्न साथीहरू, मेरा हाम्रा दाईहरूले गर्नु पनि भयो है, र सक्सेसफुल पनि भएको छ उहाँहरूको होइन। एकाएक दसैँ सिद्धिने बित्तिकै यो लेफ्ट साइडकोमा बिचमा एकदमै पेन भयो, हिँड्न सकिनँ। अनि म घरै बसेँ। अब म काठमाडौँ, अब नेपाल मेडिसिटीमै फेरि डाक्टर साहबलाई, डाक्टर राणालाई, डाक्टर राम्रो लाखे डाक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि हामी देखाउँ। उहाँले सजेसन म चेन्जै गर्छु भनेर मैले माइन्ड डिटर्मिन गरेँ। मैले चाहिँ नेपाल मेडिसिटीको हिस्ट्रीहरू मैले बुझिरहेको थिएँ। हुन त काठमाडौँमा धेरै ठाउँमा रिप्लेसमेन्ट गर्छन्, तर यहाँको विशेष गरी मैले धेरै कुराहरू बुझिरहेको हुनाले अनि मैले माइन्ड डिटर्मिन गरेँ, अब म काठमाडौँ मेडिसिटीमा गएर म देखाउँछु भनेपछि। र उहाँ डाक्टर साहबले तपाईँको राइट एज छ अहिले, म 71 पुरा भएर 72मा लागेँ अहिले है, 71देखि 72मा लागेँ। त्यस कारण चाहिँ अब तपाईँ यो समयमा तपाईँले गर्नुभयो भने तपाईँको लागि एकदम बेस्ट हो। यसको लाइफ कति हो डाक्टर साहब, मैले सोधेँ मैले पनि। तपाईँ राम्रोसँग हिँड्नुभयो, बस्नुभयो, गर्नुभयो भने 15-20 वर्ष करिब तपाईँको जान्छ। बेस्ट, भेरी बेस्ट, सक्सेसफुल पनि भयो, राम्रो भयो हाम्रो है। भगवान्को यो राम्रो पनि होस्। अब एज नागिसकेपछि तपाईँको अहिले एकदम तपाईँको इनर्जी पावर पनि छ। इनर्जी पावर भएको कारणले तपाईँले अहिले गर्दा धेरै बेस्ट तपाईँको हुन्छ भन्ने डाक्टर साहबको सजेसन आएपछि अनि मैले माइन्ड मेकअप गरेर आएकै थिएँ, कन्फिडेन्ट भएर म यहाँ आएको त। मैले डराइ डराइ भन्छ नि, एउटा कहावत छ, जो डर गया वो मर गया भन्छ कि, बुझ्दैन, जो डरायो ऊ मऱ्यो चाँडो। त्यस कारण चाहिँ डराउनु चाहिँ हुँदैन। म अपरेसनदेखि मलाई कतिजनाले भन्यो साथीहरूले, त डर लाग्दैन? के को डर? जीवनमा एकपल्ट म जन्म लिएपछि मर्नै पर्छ एक दिन, तर बाँच्नको लागि एउटा कम्फर्टेबल जोनमा बाँच्नु पऱ्यो नि त। त्यो आधार लिएर म आएको यहाँ चाहिँ।